नमस्ते। नेपाल दुई विशाल ढुङ्गा बीचको तरुल हो। यो उखान हामी सबैले सुनेकै हो, हैन त? तर आजको यो बदलिन्दो विश्वमा के यो एउटा उखान मात्रै हो कि हाम्रो राष्ट्रिय सुरक्षाको एउटा कठोर यथार्थ? आउनुहोस्, आज यही विषयको गहिराईमा डुबौं र नेपालको राष्ट्रिय सुरक्षाका पानाहरू पल्ट्याएर हेरौं। यो हाम्रो सिमाना र सेनाभन्दा धेरै पर हाम्रो भविष्यसँग जोडिएको विषय हो।
हाम्रो आजको विश्लेषण यही एउटा आधारभूत प्रश्नबाट सुरु हुन्छ। अब हेर्नुहोस् न, एकातिर विश्वकै सबैभन्दा तीव्र गतिमा अघि बढिरहेको अर्थतन्त्र चीन, अर्कोतिर हामीसँग ऐतिहासिक, सांस्कृतिक हरेक हिसाबले गहिरो सम्बन्ध भएको भारत। यी दुई शक्तिहरूको बीचमा रहेर आफ्नो अस्तित्व र स्वार्थलाई जोगाउनु भनेको साँच्ची नै कुनै डोरीमा हिँड्नु जस्तै हो। यही भूराजनीतिक वास्तविकताले नै हाम्रो हरेक सुरक्षा रणनीतिलाई आकार दिन्छ।
ल, यो जटिल विषयलाई सरल बनाउन हामी यसलाई चार भागमा हेर्नेछौँ। पहिलो, राष्ट्रिय सुरक्षा भनेको आखिर के हो? त्यसपछि नेपालका मुख्य चुनौतीहरू के के छन्? तेस्रो, ती चुनौतीसँग जुझ्न के गर्न सकिन्छ? र अन्त्यमा भविष्यको बाटो कस्तो हुनुपर्छ भन्ने बारेमा कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, राष्ट्रिय सुरक्षाको परिभाषा। यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा प्राय सेना, प्रहरी र हतियारको चित्र आउँछ। तर के कुरा यतिमै सीमित छ त? आउनुहोस्, यसको वास्तविक अर्थ के हो त्यो बुझौँ। राष्ट्रिय सुरक्षा भनेको सीधा भाषामा भन्नुपर्दा केवल सिमानाको रक्षा मात्रै होइन। यो त एउटा देशको सार्वभौम सत्ता, उसको भौगोलिक अखण्डता र सबैभन्दा महत्त्वपूर्ण त्यहाँका हरेक नागरिकको सुख र हितलाई देशभित्र र बाहिरका सबै किसिमका खतराबाट जोगाउने राज्यको समग्र क्षमता हो। यसको मतलब सुरक्षाको दायरा हाम्रो सोचभन्दा धेरै फराकिलो छ।
राष्ट्रिय सुरक्षालाई एउटा सिङ्गो शरीर जस्तै सोच्न सकिन्छ, जसका विभिन्न अङ्गहरू छन्, जस्तै राजनीतिक स्थिरता, आर्थिक सबलता, सामाजिक सद्भाव, वातावरणीय सन्तुलन, कूटनीतिक चतुराई र सैन्य शक्ति। यी सबै अङ्गहरू एक आपसमा जोडिएका छन्। सोच्नुहोस् त, यदि अर्थतन्त्र कमजोर भयो भने बलियो सेना कसरी बन्छ? समाज नै टुक्रिएको छ भने राजनीति कसरी स्थिर हुन्छ? कुनै एउटा अङ्ग कमजोर हुँदा पुरै शरीर नै कमजोर हुन्छ।
न सुरक्षा के हो भनेर त हामीले बुझ्यौं। अब कुरा गरौँ नेपालले सामना गरिरहेका खास चुनौतीहरूको। यी चुनौतीहरू कस्ता छन् त? केही घरभित्रैबाट उम्रिएका छन् भने केही बाहिरी आँधीबेहरीका रूपमा आएका छन्।
यसलाई एउटा ठूलो रुख सम्झिनुहोस् न। एकातिर आन्तरिक समस्याहरू जस्तै राजनीतिक खिचातानी र आर्थिक कमजोरीले यसको जरालाई भित्रैबाट खोक्रो बनाइरहेका छन्। अर्कोतिर बाहिरको हावाहुरी अर्थात् छिमेकीहरूको प्रभाव र विश्वव्यापी दबावले हाँगाहरूलाई हल्लाइरहेका छन्। खतरा के छ भने यी दुवै मिलेर रुखलाई नै ढलाउन सक्छन्।
घरभित्रकै कुरा गर्ने हो भने पहिलो र सबैभन्दा ठूलो टाउको दुखाइ त यही राजनैतिक अस्थिरता हो, हैन र? छिनछिनमा सरकार बदलिने खेलले गर्दा देशले कहिल्यै गति लिन सक्दैन। त्यस्तै हाम्रो आर्थिक परनिर्भरता पनि डरलाग्दो छ, जसले हामीलाई सधैँ कमजोर बनाइराख्छ। अनि बेला बेलामा देखिने सामाजिक र जातीय तनावले हाम्रो राष्ट्रिय एकताको जगलाई नै कमजोर बनाउने जोखिम हुन्छ।
अब बाहिरतिर हेर्दा त अवस्था झनै गाह्रो छ। भारत र चीन जस्ता शक्तिशाली छिमेकीसँगको सम्बन्धमा सन्तुलन कायम गर्नु भनेको भनौँ न दुई हातले तातो फलाम समात्नु जस्तै हो। एकातिर ढल्किँदा अर्कोतिर पोल्ने डर। यसबाहेक सीमा विवाद, क्षेत्रीय शक्ति सङ्घर्ष र विश्व अर्थतन्त्रमा आउने उतार चढावले हाम्रो जस्तो सानो देशलाई सिधै असर पार्छ। ठिक छ, समस्याहरू त धेरै रहेछन्, तर हरेस खानु पर्दैन। अब कुरा गरौँ समाधानको, किनकि भनिन्छ नि हरेक चुनौतीले आफ्नो पछाडि एउटा अवसर पनि लुकाएर ल्याएको हुन्छ। अब हेरौँ ती अवसरहरूलाई कसरी समात्ने र चुनौतीलाई नै शक्तिमा कसरी बदल्ने।
हाम्रो सुरक्षालाई बलियो बनाउने रणनीतिलाई हामी चारवटा बलियो खम्बामा उभ्याउन सक्छौं। पहिलो हो सक्रिय कूटनीति, जसले विश्वमा हाम्रो आवाजलाई बलियो बनाउँछ। यही कूटनीतिले हामीलाई आर्थिक आत्मनिर्भरतातिर लैजान्छ, जुन हाम्रो दोस्रो खम्बा हो। जब देश आर्थिक रूपमा बलियो हुन्छ, तब मात्र सामाजिक एकता र राष्ट्रिय गौरव बढ्छ। यो तेस्रो खम्बा। र यी सबैको रक्षा गर्न हामीलाई चाहिन्छ चौथो खम्बा, आधुनिक र सक्षम सुरक्षा निकाय। हेर्नुहोस्, यी सबै कुरा एकअर्कासँग कसरी जोडिएका छन्।
र साँचो कुरा भन्नुपर्दा हाम्रो रणनीतिको मूल मर्म यही हो। नेपालको वास्तविक शक्ति तोप र बन्दुकमा मात्रै छैन, बरु हाम्रो चलाख कूटनीति र चट्टान जस्तै बलियो राष्ट्रिय एकतामा लुकेको छ। इतिहासले पनि यही देखाउँछ, जब जब हामी नेपाली एक हुन्छौँ, हामीलाई कसैले झुकाउन सकेको छैन।
ल, अब हामी छलफलको अन्तिम मोडमा आइपुग्यौं, भविष्यको बाटो। यी सबै रणनीति र प्रयासहरूको आखिर गन्तव्य के हो त? लक्ष्य एउटै छ, एउटा यस्तो नेपालको निर्माण गर्नु जो सुरक्षित मात्र नभई आफ्नो निर्णय आफै गर्न सक्ने पूर्ण सार्वभौम पनि होस्।
हाम्रो अन्तिम लक्ष्य, हाम्रो सपना भनेकै एउटा यस्तो स्थिर, सार्वभौम र समृद्ध नेपाल बनाउनु हो जसले 21औं शताब्दीका हरेक जटिलतालाई आत्मविश्वासका साथ पार गर्न सकोस्। किनभने राष्ट्रिय सुरक्षाको अन्तिम अर्थ भनेकै जनताको खुशी र देशको उज्जवल भविष्य हो।
र जाँदा जाँदै एउटा प्रश्नमा घोत्लिन छोड्दैछु। नेपालको सबैभन्दा ठूलो रणनीतिक सम्पत्ति के हो? के यो हाम्रो हिमाल र पहाडले बनेको जटिल भूगोल हो जसले सधैँ हामीलाई सुरक्षा दिएको छ? वा यो हामी नेपालीभित्रको त्यो कहिल्यै नहार्ने साहस र जस्तोसुकै परिस्थितिमा पनि जुझ्न सक्ने क्षमता हो? यसमा एकपटक सोच्नुहोला है।